राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले आयोजनाको म्याद स्पष्ट हुनुपर्नेमा जोड दिँदै अनावश्यक रूपमा समय थप्न नहुने बताए। विपदजन्य घटना तथा निर्माण सामग्री आपूर्तिमा देखिएको अवरोध जस्ता विशेष परिस्थिति बाहेक अन्य समयमा म्याद थप गर्न नहुने उनको भनाइ छ। पटक पटक म्याद थप्नुको औचित्य के हो भन्दै उनले प्रश्न गरे। उनका अनुसार हाल 5 वर्षमा रोकिनुपर्ने आयोजना 20 वर्षसम्म र 2 वर्षका योजना 10 वर्षसम्म लम्बिने अवस्था देखिएको छ।
पटक पटक समय थप, एकचोटि होइन, दुईचोटि होइन, मलाई लाग्छ दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। समय थप्नलाई दुईवटा कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ विपदजन्य घटना, कुनै चाहिँ बाढी आयो, पहिरो आयो, भूकम्प आयो अथवा के महामारी भयो भनेदेखि एउटा विषय होला। अर्को विषय चाहिँ सामान सप्लाईको कुरा आयो होला। सप्लाई चाहिँ कन्ट्र्याक्टमा काम गर्ने कन्ट्र्याक्टरले अथवा त्यो आयोजनामा चाहिँ सामान सप्लाई चाहिँ अवरुद्ध भयो भनेदेखि त्यो कुरा होला। नत्र दुइटै कुरो छैन, पटक पटक किन थपिन्छ। अब जनताले परिवर्तन चाहनु भएको छ, मुख्य परिवर्तन यही हुनुपर्छ जस्तो लाग्छ मलाई। विकासका आयोजनाहरू वर्षौँदेखि 5 वर्ष भनेको ठाउँमा 20 वर्ष, 2 वर्ष भनेको ठाउँमा 10 वर्ष हो, यो सुशासन हो है, एकदम इम्पोर्टेन्ट कुरा। त्यो कुरामा चाहिँ सबै मान्यज्यूहरूलाई समेत चाहिँ मैले चाहिँ यो ध्यानाकर्षण गराउन चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ, यसमा हामीले महत्त्व दिनुपर्छ जस्तो लाग्छ मलाई।
नेपाली कंग्रेसका सांसद जयपति रोकाएले चीन भारत नेपाल जोड्ने त्रिदेशीय मार्ग अन्तर्गतको कर्णाली करिडोरको अवस्था दयनीय रहेको बताए। हुम्ला, बाजुरा र कालीकोट खण्डमा अझै कालोपत्रे देख्न नपाएको उनको गुनासो छ।
राष्ट्रिय गौरवको योजना त्रिदेशीय मार्ग चीन भारत नेपाल जोड्ने तपाईँको कर्णाली कोरिडोर। कर्णाली कोरिडोर तपाईँको 3 जिल्लामा पर्छ। माथिल्लो अहिले हामी दक्षिण र उत्तर दुई खण्डमा विभाजन भएको छ। मान्य सदस्यहरूले त अनुगमन गरिसके भन्नुभयो। त त्यो कुरो के छ भने अहिलेसम्म हुम्ला जिल्ला अथवा बाजुरा खण्ड र हुम्ला खण्ड, कालीकोट खण्ड हामीले पिच देख्न पाएका छैनौँ, हिँड्न त के हामीले देख्न पाएका छैनौँ। भनेपछि यो उत्तर कसले दिने? खानेपानी मन्त्रीज्यूले, राष्ट्रिय योजना आयोगका सदस्यज्यूले दिने हो। त्यसैले यो हामी मान्यज्यूलाई तपाईँहरूले अपमान गर्न चाहिँ हुँदैन। हेर्नुहोस्।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले राष्ट्रिय महत्त्वका आयोजनाका सन्दर्भमा राष्ट्रिय योजना आयोगले स्पष्ट विवरण दिन नसकेको बताए। उनले आयोजनाको स्थान, क्षेत्रफल र प्रगति कति भयो भन्ने स्पष्ट जानकारी समितिलाई दिन आग्रह गरे।
अब हामी अलमलमा हुनुहुन्न क्या, अलमल फर्स्टचोटि अलमल परिसकेको छौँ क्या। अब हामीले पहिला के गर्नु पर्थ्यो भने राष्ट्रिय योजना चाहिँ हामीले यो छ, हामीले यसरी काम गरिरहेछौँ भन्न हामीलाई राम्रो खालको जानकारी पहिला हुनुपर्थ्यो। त्यो भएको हुनाले नयाँ मान्य सदस्यहरूले जानकारी के हुन्थ्यो भने जानकारी हुन्थ्यो। अहिले राष्ट्रिय योजना ल्याउनु भएको अनुगमनमा स्थानै लेख्नु भएको छैन। जस्तै कहाँबाट कहाँ जाँदैछ मध्य पहाडी लोकमार्ग, त्यो बारेमा जानकारी चाहिन्छ। कति सकियो कति सकिएन त्यो चाहिन्छ। उहाँ त एउटा टिपिकल रूपमा थोरै थोरै मात्रै आउँछ, यसो गर्नुहुन्न। अनुगमन गर्ने राष्ट्रिय योजनालाई अथोरिटी रहेछ, तर यसले कम्प्लिट रूपमा के ल्याउनु पऱ्यो भने स्थान कहाँ हो, के हो, कति काम छ भएको ल्यायो भने अनि हामीले ऊर्जा मन्त्रालयसँग छलफल गर्न सक्यौँ। हाम्रो योजना यो छ, हाम्रो योजना पुरा भएन भन्न सक्यौँ। खानेपानी मन्त्रालयसँग हामी छलफल गर्न सक्यौँ र भौतिक पूर्वाधार मन्त्रालयसँग फेरि हामी छलफल गर्न सक्छौँ।
नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले राष्ट्रिय गौरवका आयोजनामा निर्माण सम्पन्न हुने समयावधि नै स्पष्ट नभएको प्रति आपत्ति जनाए। उनले राष्ट्रिय योजना आयोगले सरकारको ढिलासुस्ती लुकाउन खोजेको आरोप लगाए।
निर्माण आयोजना कहिले सम्पन्न हुने हो भन्ने कुरा किन पेश गर्नु भएन? हामी त 20औं वर्ष गुजारिरहेछौँ, तपाईँले एउटा कोलम चाहिँ त्यसमा किन थप्नु भएन? सरकारलाई लुकाउन खोज्या हो वा सरकारले गरिराखेको ढिलासुस्तीलाई तपाईँले प्रभावित गर्न खोज्या हो कि के हो? सचिवज्यूको ब्रिफिङ स्वाभाविक रूपले सरकारप्रति लोयल हुन्छ या सफ्ट प्रक्रियाबाट आइरहेछ। यति धेरै ढिलासुस्तीमा त क्षतिपूर्ति सरकारले कार्यान्वयन गर्न नसकेको निर्माण व्यवसायले हो कि सरकारले हो? यसको जवाब सभापतिज्यू के हो भन्दा समिति चाहिँ सरकारलाई जवाबदेही बनाउने हो।
त्यस्तै नेपाली कंग्रेसका सांसद भरतबहादुर सुवारले दशकौंदेखि अधुरा रहेका रानी जमरा, सिक्टा सिँचाइ लगायतका आयोजना कहिले निर्माण सम्पन्न हुन्छ भन्दै प्रश्न गरे।